अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, आज बुनक्लाबाट हाम्रो हेड अफिसतर्फ जाँदैछु है त। यहाँ राउन्ड बोर्ड लिएर आएको छु। सर गाडी चाहिँ अगाडि कुदिरहेको छ, तपाईँहरूलाई देखाउने छु अगाडिको दृश्य है त। ओके गाइस, ब्रिज नजिकै आइसकेका छौँ, हाइवेको नजिकै है त। वाउ, ब्रिज आएको छ, ब्रिज, यो हो ब्रिज है त। वाउ, हेर्न सक्नुहुन्छ ब्रिज, गाडीहरू यसरी आइराखेका छन्। वाउ, ल साथीहरू, ठुलो ब्रिज आएको छ, ठुलो ब्रिज है। वाउ, हेर्न सक्नुहुन्छ, कतारको सबैभन्दा ठुलो ब्रिज हो। आमामामामा, निकै नै खतरा छ है यो ब्रिज, हेर्न सक्नुहुन्छ कतारको नेसनल हाइवे ब्रिज। निकै नै पानी परेको छ, पानी परेर चाहिँ यसरी सानो सानो पानी परिराखेको छ। र हाम्रो अब सलुवा रोडतर्फ गाडी अगाडि बढिराखेको छ, सलुवा रोडतर्फ है त। यात्रा सनैयातर्फ भयो साथीहरू, सनैयातर्फको यात्रा अगाडि बढ्दैछौँ, सनैयातर्फ। गजबको राउन्ड बोर्ड रहेछ आमामा, सनैया है, सनैयाको छेउछाउतिर। वाउ, यस्तो रहेछ सनैया, सनैयाको एरिया है साथीहरू, फ्याक्ट्री एरिया, यो सबै फ्याक्ट्री एरिया हो। सनैया एरिया है, सनैया एरिया, सनैया एरिया यस्तो रहेको छ यता सनैयातिर। कतारको industrial area, west industrial estate 47 लेखेको छ। यस्तो रहेको छ साथीहरू, यता सिग्नल लागिहाल्यो। र साथीहरू आइपुग्यो प्लाजा ग्रान्ड मल, सनैया ग्रान्ड मलको छेउको प्लाजा हाइपर मार्केटको छेउछाउतर्फबाट गाडी मोडिएको छ। वा, यो दृश्य हो कतारको plaza grand mall area bridge. अगाडि गइसक्यो अब dragon mart, dragon mart area, dragon mart area, dragon मार्टको bridge area. अस्ति हामीले भिडियो बनाइएको ईदको दिन हाम्रो गाउँको सबै साथीहरू मिलेर भिडियो बनाएको यही एरियामा हो है। र हामी अब ड्रागन मार्टबाट अन्डरग्राउन्ड, दुई फ्लोर अन्डरग्राउन्डतर्फ अगाडि बढिराखेका छौँ। वाउ, हेर्न सक्नुहुन्छ यो अन्डरग्राउन्ड है त, अन्डरग्राउन्ड यस्तो रहेको छ। अन्डरग्राउन्ड पास भइसकेको छ। अब यसको साइडमा ड्रागन मार्ट छ र अगाडि Kantipur medical, Nepali Kantipur medical, dragon mart, dragon mart, mart, dragon mart, त्यो कान्तिपुर, यो ब्रिजको छेउमा छ कान्तिपुर नेपाली मेडिकल। ल साथीहरू, कस्तो लाग्यो भिडियो? साथीहरू आइपुगेको छ सनैया सलवा रोडको हाइपर मार्केट, अनि नजिकै रहेको छ सफारी हाइपर मार्केट है। यस्तो रहन्छ। र यहाँनिर पब्लिकले रोड क्रस गर्ने पुल रहेको छ, ब्रिज रहेको छ, गोलो खालको देखिन्छ नि, त्यो गोलो खालको, त्यहाँबाट चाहिँ पब्लिक हिँड्ने अथवा रोड क्रस गर्ने एरिया रहेको छ त्यो। सर त्यहाँबाट रोड क्रस हुन्छ है त, यो ब्रिजबाट रोड क्रस हुन्छ। र हामी जाँदैछौँ अब सलवा रोडतर्फ। माथि ब्रिज रहेको छ, यो ब्रिजबाट पनि अगाडि safari hyper market, safari hyper market आउँदैछ, त्यो अन्डरग्राउन्ड हो। र कतारको सफारी हाइपर मार्केट निकै नै पुरानो हाइपर मार्केट यो ब्रिज रहेको छ। सलवा रोडको एकमात्र ठुलो सफारी हाइपर मार्केट यहाँनिर रहेको छ भने यो सफारी हाइपर मार्केट नजिकैको ब्रिज र यसरी ब्रिज यति धेरै ठुलो रहेको छ। र हामी हेर्न सक्छौँ यो रहेको छ सफारी हाइपर मार्केट, यही है त, यो साइडमा यही रहेको छ सफारी हाइपर मार्केट। यही हो साथीहरू सफारी हाइपर मार्केट। साउदिया मार्केट यहीँनिर रहेको छ। साउदी हाइपर मार्केट र सफारी दुईवटै। यहाँनिर दोहा ब्याङ्क रहेको छ। र अब हामी गइसकेका छौँ सलवा रोड। यो सलवा रोडमा रहेको छ टोयोटाको त्यस्तो खालको रहेको छ टोयोटाको सोरुम। त्यहाँ पनि मैले ड्युटी गरेको छु र यो सलवा रोडमा पनि मैले थुप्रै ड्युटी गरेको छु। हेर्दै गर्नुहोला है त। यो एरियामा मैले ड्युटी गरेको एरिया हो। मैले धेरै नै पहिले नर्मल प्रोजेक्टमा हुँदा यहाँनिर ड्युटी गर्थेँ है मैले, यही टक्क यहाँनिर यही एरियामा मैले ड्युटी गर्दै थिएँ। र अहिले अन्डरग्राउन्ड आएको छ, यसको ठिक माथि अन्डरग्राउन्ड, ब्रिजको अन्डरग्राउन्ड यस्तो हुने गर्दछ है कतारमा साथीहरू। ल साथीहरू, कतारको सलवा रोडमा रहेको यो सिग्नेचर ब्रिज, यो सिग्नेचर ब्रिज भन्छ। यो सिग्नेचर ब्रिज वा कति आनन्दको छ सिग्नेचर ब्रिज। यो सलवा रोडमा पर्दछ। र हामी अहिले सिग्नेचर ब्रिजको ग्राउन्ड लेभलभन्दा पनि अन्डरग्राउन्ड लेभलबाट पुल क्रस गर्दैछौँ। यो सिग्नेचर ब्रिज हो कतारको दोहा सलवा रोड भन्ने गीत नै छ एउटा। यो सिग्नेचर ब्रिजबाट पनि अन्डरग्राउन्डबाट हेर्न सक्नुहुन्छ। यो अन्डरग्राउन्ड कतारको रमदा होटेल, कतारको रमदा सिग्नल, रमदा होटेल, यो निकै नै पुरानो होटेल हो र यो दोहा नजिकै रहेको छ, नेसनलको नजिकै रहेको कतारको रमदा 5 स्टार होटेल छेउको यो सिग्नल पनि रमदा सिग्नल भनेर चिनिन्छ है त। रमदा सिग्नल नजिकै यहाँनिर निकै ठुलो ठुलो बिरुवाहरू, रुखहरू देखिएको छ। यो रमदा सिग्नलको छेउमा रहेको छ। रमदा होटेल भने यो यता अगाडि रहेको छ है। ल साथीहरू, यो गोलो बिल्डिङ, यो रमदा सिग्नल खुल्यो। सिग्नल खुलिसकेपछि अगाडि यो चाहिँ गोलो रहेको छ भने अब यो भने देखाइहालौँ। यो रमदा होटेल, रमदा होटेल गोल्ड कलरमा रहेको छ। गोल्ड कलर है त, सुन जस्तै चम्किने कलरमा रहेको छ। रमदा होटेल पनि देखिसकियो। यताको अब द सेन्टरमा पनि मैले ड्युटी गरेको। ल अब हामी आइपुग्यो ट्रेनिङ सेन्टर ममताजा भन्ने एरियामा आइपुग्यो है। द सेन्टरको यो द सेन्टरको बिरुवाहरू हो। The centre यही रहेको छ है त। वाउ, the centre अगाडि चाहिँ आइपुग्यो ममताजाको ब्राइटर ट्रेनिङ सेन्टर, ट्रेनिङ स्कुलमा आइपुग्यो। यही रहेको छ कतारको ममताजा एरियाको ब्राइटर ट्रेनिङ सेन्टर। वाउ, सबै निक्लिँदैछ अब। यहाँ बारी चाहिँ गोलो खालको रुखहरू, आमामामा गोलो हो त्यो रुखहरू त कति खतरनाक गोलो खालको रुखहरू, कति गोलो खालको रुखहरू देखिएको छ साथीहरू है त। वाउ, गजबले कार सिग्नलमा हेर्नु त कस्तो मजाले सिग्नलमा क्या गजबले गाडी आइरहेछ, गइरहेछ, आइरहेछ, गइरहेछ। सिग्नल कतारको रमदा सिग्नल। औ साथीहरू, यहाँ मुनि हेर्नुहोस्, मुनि ब्रिज माथिबाट ब्रिज मुनितिर हेर्नु त आमामामा यस्तो हुन्छ यहाँको चाहिँ गतिविधि, खतरनाक गतिविधि है त। ब्रिज माथिबाट यो एरियामा मैले पहिले ड्युटी गरेको थिएँ है। आहा, यो एरियामा मैले पहिले ड्युटी गरेको। यो पसल चाहिँ आजभोलि एटु रहेछ है। यहाँको रुखहरू हेर्नु त कति गोलो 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 खालको रुखहरू, आमामामा कस्तो गोलो गोलो खालको रुखहरू छ हौ। यो ब्रिज हेर्नु न, ब्रिज मुनिबाट सर फेरि यो ब्रिज मुनिबाट फेरि ब्रिजको माथितिर गइरहेको छ। ल हेर्नु, आमामामा यस्तो पनि हुन्छ हौ यहाँको रोडहरू। अब माथि गइसक्यो, अब देखिँदैन साथी। यताको दृश्य, आमामा यताको दृश्य कस्तो देखियो, ब्रिजै ब्रिज भएको देख्नुभयो त। ल फेरि एउटा ब्रिज माथि गएर फेरि अर्को ब्रिज आइहाल्यो। आमामा हेर्न सक्नुहुन्छ कति धेरै ब्रिजहरू भएको, यो ब्रिजै ब्रिज भएको ठाउँ है। फेरि आइसक्यो अर्को ब्रिज यता दुवालीर। अनि चाहिँ यो अलसाद स्टेडियम, अलसाद स्टेडियम पनि यहीँनिर देखिरहेको छु। यो अलसाद स्टेडियम हो। आमामा यहाँको गाउँहरू पनि त हेर्नु पऱ्यो नि। आमामा कस्तो खतरनाक गाउँ यहाँको गाउँहरू, परको सिटी राजधानी, यताको गाउँ। अनि यता ब्रिजहरू पनि हेर्दै गर्नु पऱ्यो। ब्रिज आमामा यतातर्फ ब्रिजै ब्रिज छ, अनि यतातर्फ गाउँ नै गाउँ छ है। यो गाउँ आमामा यो ब्रिजको पनि कस्तो गजबको गाउँ हो यो। आहा कस्तो रमाइलो गाउँ छ यहाँ, ब्रिज मुनिको गाउँ। उतातिर राजधानी, यतातिर ब्रिजको मुनि है। यहाँ ब्रिजै ब्रिज छ फेरि, आनन्दको ठाउँ। गाडी कहाँनिर आएर रोकियो भने माथि ब्रिज, अन्डरग्राउन्ड ब्रिज, अनि माथि आएर जमिनमा आएर रोकियो है। अब सरर फेरि यो ब्रिजहरू काटेर अरू ब्रिज काटेर यसरी घुम्दै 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 यहाँ आइपुग्यो है त साथीहरू। वा यस्तो छ हौ, यस्तो छ। ल साथीहरू, हाम्रो अल सरायाको हेड अफिस एरिया नजिकै नजिकै राम्रो राम्रो फुलहरू रहेछ। टक्क सुन्दर ठाउँ हेर्न सक्नुहुन्छ। असाध्यै राम्रो लाग्यो यो ठाउँ। फुलहरू फुलिरहेका छन् बिच बिचमा, अगाडि कुदिरहेको छ है। हल्लिराखेको छ क्यामेरा, सिग्नल पनि खुल्लै छ। हामी जाँदैछौँ हेड अफिस। हेड अफिस कुन ठाउँ रहेछ भनेपछि अल रयान रोड एरियाको नजिकै आइपुग्यो।